नमस्ते र तपाईहरु सम्पूर्णलाई स्वागत छ नेपटकमा। अहिले हेर्दै हुनुहुन्छ नेपाली टिभी अस्ट्रेलिया। मेरो नाम हो चाँदनी। वेल, नेपटकमा सधैँ झैँ आज पनि हामीसँग एकजना स्पेशल गेस्ट हुनुहुन्छ। नेपटक एउटा इन्सपिरेसनल र मोटिभेसन प्रोग्राम हामीले बनाउन खोजिरहेका छौँ र जति पनि नेपालीहरू अथवा अरू जतिले पनि यो सो हेर्दै हुनुहुन्छ, उहाँले हामी गेस्टसँग जति पनि कुराकानी गर्छौँ, उहाँसँग जति पनि हाम्रो कन्भर्सेसन हुन्छ, त्यहाँबाट केही एउटा मोटिभेसन पाओस् भन्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ र यो सोको नै उद्देश्य रहेको छ। वेल, आज हाम्रो गेस्टको बारे कुरा गर्नु पर्दाखेरि he is really a special person. मैले जब उहाँको बारेमा यो इन्टरभ्यूको लागि खोज तलास गरेको थिएँ, उहाँको फेसबुक स्क्रोल गरेको थिएँ, तब I came to know much more about him है। उहाँ एकदमै कला रुचाउने अथवा क्यानभसबाट उहाँ चाहिँ चिनिनु भएको छ। नेपाली माझमा त पक्कै पनि चिनिनु भएको छ, तर यहाँ अस्ट्रेलियामा बस्ने, सिडनीमा बस्ने कति विदेशीहरूले पनि उहाँलाई चिन्नुहुन्छ, किनकि उहाँको काम शब्दद्वारा भन्दाखेरि पनि उहाँको काम चाहिँ उहाँको हात, उहाँको कलाद्वारा चिनिन्छ। वेल, उहाँलाई हाम्रो सोमा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ पेन्टर कृष्णजी। कृष्णजी, धेरै धेरै स्वागत छ तपाईँलाई हाम्रो सोमा।
धेरै नै धन्यवाद। मलाई पनि गर्व अनि खुसी लागेको छ यो नेपाली टिभी अस्ट्रेलियामा तपाईँले सम्झिनुभयो, ए यो एउटा पेन्टर छ, एउटा सपोर्ट गरौँ भन्ने चाहना राख्नुभयो, त्यसको लागि आत्मादेखि नै आभार व्यक्त गर्न चाहन्छु।
वेल, हामी पनि हाम्रो टिमबाट अब एकदम धन्यवाद भन्छौँ तपाईँलाई, because सिडनीमा अब कति व्यस्त हुन्छौँ हामी, त्यो हामी सबैलाई थाहा छ, तैपनि हामीले समय मिलाएर तपाईँले हाम्रो टिमसँग आज यहाँ आएर यो इन्टरभ्यू दिनुभयो, त्यसको निम्ति हामी धन्यवादी छौँ। वेल, अब जति पनि हाम्रो दर्शक हेर्दै हुनुहुन्छ, उहाँलाई तपाईँको बारेमा जान्न धेरै क्युरियोसिटी छ होला, स्पेसली मलाई चाहिँ छ, मेरो प्रड्युसर सरलाई पनि छ। वेल, तपाईँको बारेमा अझै भन्नुहोस् न, 3 इयर्स भन्नुभयो तपाईँले सिडनी आउनुभएको, सुरुको दिनमा चाहिँ कस्तो थियो त्यो क्षण, तपाईँ भर्खर ल्यान्ड गर्दाखेरि चाहिँ कस्तो थियो, त्यो बारे के भन्नुहोस् न हामीलाई।
एकदम अविस्मरणीय, किनभने मेरो चाहना नै एकचोटि चाहिँ विदेशमा गएर केही समय यो कला क्षेत्रमा गुजार्ने समय थियो, ए चाहना थियो।
हजुर
अनि जब म सिडनीको एयरपोर्टमा ल्यान्ड भएँ, त्यसपछि मलाई स्वागत गर्न मेरा दिदीहरू, मेरो परिवार त्यहाँ पुग्यो। परिवार भन्नाले म त्यो बेला एक्लै आएको थिएँ।
हजुर
अनि त्यसपछि मलाई त यस्तो ठुलो सहरमा आउँदाखेरि साँच्चीकै एकदमै त्यो भनिन्छ नि, अब त्यो नसोचेको जस्तो यो होला कि नहोला कि, म एडजस्ट हुन सकुला कि नसकुला कि, मैले सोचेका कामहरू पुरा होला कि नहोला कि, त्यस्तो चाहिँ सोचेर म एकदमै त्यो दोधार, अचम्म अनि भित्रभित्रै खुसी पनि भएको थिएँ।
हजुर ओके। तपाईँ सिडनी आउनुभयो कुन ठाउँमा तपाईँ फर्स्ट बस्नुभएको थियो, कति दिनको लागि बस्नुभयो?
म सिधै रकडेलमा आएँ अनि अहिलेसम्म त्यहीँ बसिरहेको छु।
अहिलेसम्म त्यही ठाउँमा हुनुहुन्छ।
हजुर।
वेल, ओके। अब तपाईँको बारे कुरा गर्नुपर्दाखेरि चाहिँ जति पनि नेपालीहरू छन् यहाँ, त्यहाँ 80% या भनौँ 90%ले नै तपाईँको काम देखेका छन् है, तपाईँसँग अब कुरा गर्न खोजेका छन्, because तपाईँ अब हेर्दाखेरि पनि मोडल जस्तो देख्नुहुन्छ, एन्ड then तपाईँको काम पनि त्यति राम्रो छ है, र 3 इयर्स तपाईँ यहाँ सस्टेन गरिसक्नुभयो, अहिले राम्रो स्टेजमा पुगिसक्नु भएको छ। वेल, अब यो आउने बित्तिकै त म आर्टमै लाग्छु भन्ने त हुँदैन है, आउने बित्तिकै यहाँको रियालिटी के छ, काममा जानु नै पर्छ, कुन काम खोज्ने, कुन लेभलबाट स्टार्ट गर्ने भन्ने हुन्छ है। अलिकति कामको भन्नुहोस् न, फर्स्टमा के काम गर्नुभयो र कहाँ आएर चाहिँ तपाईँले अब चाहिँ म आफ्नो आर्टवर्क जुन छ त्यसैलाई कन्टिन्युटी दिन्छु भनेर सोच्नुभयो?
सुरुमा मैले सुनेको थिएँ जति चाँडो काम पायो त्यति राम्रो भनेर। जब भोलि र पर्सिपल्ट मलाई घुमाउन लगियो, त्यसपछि उहाँहरूले एक महिना पछाडि काम गर्दा हुन्छ भन्नुहुन्थ्यो, तर मलाई केही पनि थाहा थिएन। अनि एकजना मेरो साथीले एउटा आर्ट ग्यालेरीमा काम पाइन्छ कि भनेर लगिदिनु भयो। अनि त्यो आर्ट ग्यालेरीमा त्यो एक्जिबिसन मात्र हुँदो रहेछ, स्टाफहरू नराख्दो रहेछ। अनि त्यो आर्ट ग्यालेरीले के भनेर सजेसन दियो भने सिक भन्ने एउटा एप्लिकेसन छ, त्यसमा गएर सर्च गर्नु भनेपछि म घरमा आएर अनि सर्च गरेँ। मैले आर्ट भनेर सर्च गरेँ। आर्ट यहाँ कस्तोलाई भन्दो रहेछ भन्दाखेरि डिजिटल ग्राफिकलाई पनि आर्ट भन्दो रहेछ।
हजुर, आर्ट भन्नुहोस्।
अनि म त्यसैमा म त आर्टै होला भनेर इन्टरभ्यू दिन गएँ। अनि यसो हेर्दा राम्रै लाग्यो, आफ्नै कहिलेकाहीँ पेन्टिङ पनि हुँदो रहेछ त्यहाँ।
हजुर,
अनि ठुल्ठुलो साइनबोर्डहरू बनाउँदा रहेछन्, खासमा त्यो डिजिटल प्रिन्ट रहेछ, तर आर्ट भनेर म इन्टरभ्यू दिन गएको।
ओके।
तर पछि के सोचेँ भने होइन, जे छ अहिले बाँच्नु त पर्छ, गर्नु त पर्यो भनेर मैले आएको करिब 4 दिनमै मैले काम स्टार्ट गरेको।
ए
अनि त्यस कारणले गर्दा मलाई साह्रै दुःख चाहिँ भएन कामको लागि। अनि त्यही कामलाई अहिले निरन्तरता दिँदैछु।
ओके। र कहिलेदेखि चाहिँ अब होइन मैले अब जुन स्किल ममा छ त्यो चाहिँ मैले अब उपयोगमा ल्याउनु पर्छ, भनेर चाहिँ कुन दिन चाहिँ तपाईँले सोच्नुभयो या टर्निङ पोइन्ट भन्छ है म चाहिँ यसको लागि होइन, त्यो टर्निङ पोइन्ट चाहिँ तपाईँले कहिले पाउनुभयो आफ्नो लाइफमा?
ए हजुर, म त आएको एक वर्षसम्म एकदम अन्धकारमा बसेँ, कहीँ पनि थाहा पाइनँ।
हजुर।
अब कहीँ पनि अब एउटा आर्ट वर्कर अथवा के एउटा पेन्टर आवश्यकता उयो हाउस पेन्टर मात्रै डिमान्ड हुँदो रहेछ, अरू नहुँदो रहेछ। ग्यालेरीहरूले चित्र मात्रै खोज्दो रहेछन्, मान्छे खोज्दो रहेनछन्। अनि एक वर्षसम्म अन्यलमा परेँ, होइन यसरी त बस्नुहुन्न भनेपछि एक वर्ष पछाडि मैले एउटा जिरोदेखि म सुरु गर्छु, अब मैले आफ्नो परिचय नै म छुट्टै बनाउँछु भनेर अनि फेसबुकलाई माध्यम बनाएर अझ मान्छेहरूसँग कसरी कनेक्ट हुने भन्ने त्यो सोचाइले नै मैले फेसबुक आइडी मान्छेलाई क्याची होस् भनेर अगाडि पेन्टर राखेर अनि फेसबुकबाट दुई चारजना गर्दै अलिकति धेरै अहिले 2-3 हजार हुनुहुन्छ, उहाँहरू माझ नै मैले अलिकति परिचित भएँ।
हजुर। हजुर।
अनि उहाँहरूले नै फेसबुकको जति साथी हुनुहुन्छ उहाँहरूले नै सपोर्ट गरेर म यो 2 वर्षको पिरियडमा यहाँ, त्यही भएर एक वर्ष म एकदम अन्धकारमा थिएँ, केही गरिनँ मैले।
हजुर। तर 1 इयर पछाडि जुन थाल्नुभयो सायद त्यो अलिकति राइट टाइम नै भन्नुपर्छ, किनकि अब भनौँ न अब म जस्तै या तपाईँ जस्तै अरू कतिजना छन् जसको हातमा स्किल छ तर गरौँ कि नगरौँ, होइन म गर्दिनँ भनेर हराउने व्यक्तिहरू पनि धेरै छन् है सिडनीमा या अरू स्टेटहरूमा पनि भनौँ है।
हजुर हजुर, अवश्य।
तपाईँलाई याद छ तपाईँको फर्स्ट क्यानभस तपाईँले सिडनीमा आएर कोर्नु भएको?
मलाई याद छ, मैले एउटा क्यानभास बनाएँ, त्यो चाहिँ भक्तपुरको एउटा जीवनसँग सम्बन्धित छ। त्यो चर्खा त्यो बुनेको हुन्छ नि धागो, त्यो सानो क्यानभास थियो।
हजुर हजुर
त्यो क्यानभास जब मैले बनाएँ अनि त्यही फेसबुकमा राखिदिएँ। अनि पहिलो कस्टमर चाहिँ हाम्रो अमित कर्मचारी हुनुहुन्छ, उहाँले खरिद गर्नुभयो थोरै पैसामा।
हजुर।
मैले जति भनेको थिएँ उहाँले त्यति नै दिनुभएको थियो। अनि त्यसपछि मलाई माग्नु भएन, किनभने त्यो प्राइस नै सस्तो थियो।
डिस्काउन्ट माग्नु भएन।
अनि मैले उहाँसँग म न्यू भएको हुनाले उहाँले मलाई चिन्नु भएको थिएन। अनि त्यसपछि उहाँले लिइदिनु भयो। लिइदिइसकेपछि मैले घरमा आएर होइन हौ पेन्टिङ त बिक्री पो हुन्छ क्या हो भनेपछि अनि त्यसपछि मैले प्रडक्सनपट्टि जान थालेँ।
ओके,
अनि जति बनाएँ त्यति डिमान्ड हुन थाल्यो। अनि मैले त्यसपछि चाहिँ म सायद व्यस्त नै भइरहेको छु अहिलेसम्म।
तपाईँले भन्न मिल्छ तपाईँले फर्स्ट आफ्नो पेन्टिङ कतिमा बेच्नु भएको थियो भनेर?
मिल्छ, किनभने मैले त्यो बेला फेसबुकमै राखेको थिएँ पैसा, त्यो भएको हुनाले भन्न मिल्छ $80मा।
$80मा।
हजुर हजुर, सानो सानो पेन्टिङ थियो, $80मा मैले राखेँ।
त्यो बेला 2 इयर्स अगाडि हो। ओके, त्यसरी चाहिँ बिस्तारै तपाईँले आफ्नो प्रोडक्सनतर्फ तपाईँ जानुभयो र अहिले यो स्थानमा पुग्नुभयो।
हजुर हजुर हजुर, मैले क्वालिटी मेन्टेन गर्दै गएँ, क्यानभास साइज ठुलो गर्दै गएँ। त्यो बेला मसँग सस्तो सस्तो कलर किन्ने पैसा हुन्थ्यो भने अहिले महँगो किन्ने पैसा हुन्छ। त्यही भएर अहिले मैले क्वालिटीमा एकदमै ध्यान दिएको छु। मैले जति चित्रहरू बनाइरहेको छु क्वालिटीमा अलिकति विशेष ध्यान दिएको छु अहिले चाहिँ।
तपाईँले आफ्नो जुन अब पेन्टिङमा अघि भन्नुभयो भक्तपुरको लाइफ तपाईँले देखाउन कोसिस गर्नुभएको थियो, सायद जो बायर हुनुहुन्थ्यो उहाँको मनमा केही चाहिँ छोयो होला, कनेक्ट, मलाई चाहिँ आर्टवर्कले चाहिँ धेरै कनेक्ट गर्छ मान्छेहरूलाई चाहिँ जस्तो लाग्छ है। अब त्यसरी नै अरू आर्टहरू बनाउँदाखेरि चाहिँ तपाईँले कस्तो कन्सेप्ट बनाउनुहुन्छ या के कन्सेप्ट लिएर चाहिँ तपाईँले आफ्नो आर्टवर्क डेलिभर गर्नुहुन्छ?
म फेरि सुरुदेखि जान्छु। उहाँको पक्कै पनि मन छोयो जब उहाँले एउटा पेन्टिङ किन्नुभयो, त्यसपछि मेरो 7-8वटा पेन्टिङ पछि फेरि किन्नुभयो। अनि मैले कसरी बनाइरहेको छु भन्दाखेरि नेपाली समुदायकै एउटा रहन सहनलाई अङ्कित गरेर त्यही जीवनलाई नै चित्रित गरिरहेको छु।
हजुर।
म बाहिर गएको छैन। मैले बाहिर अब कसैले यहाँ चाहिँ यहाँको समुदायले कहिलेकाहीँ त्यति त धेरै छैन, फाटाफुट्ट कमसेकम 5-6% चाहिँ मैले यहाँको पेन्टिङ यो अलिकति मोडर्न टाइपको पेन्टिङहरू गर्छु अस्ट्रेलिया सम्बन्धित।
ओके।
तर मैले प्रायः जसो पेन्टिङ नेपालकै परिवेशमा गर्छु र मलाई मजा पनि आउँछ, मैले विषय पनि धेरै पाउँछु।
हो।
त्यस कारणले हाम्रो फेरि संस्कृति धेरै छ। एउटा संस्कृतिदेखि अर्को संस्कृतिसम्म जम्प गर्दाखेरि अथवा अर्को समुदायसँग एउटा जातिदेखि अर्को जाति धेरै सब्जेक्ट भएको हुनाले मलाई एकदम सजिलो हुन्छ र सब्जेक्ट पनि राम्रो निस्किन्छ।
राइट, नेपाल अब कल्चरली पनि एकदमै डाइभर्स छ है।
हजुर एकदमै
तपाईँलाई अब जति तपाईँले सोच्नुहुन्छ त्यो तपाईँले अब आफ्नो आइडियालाई प्रकट गर्न खोज्दाखेरि सायद धेरै कुरा बनिन्छ, या बनाउँदा बनाउँदै कहिले चाहिँ बिचमै अर्को एउटा कन्सेप्ट पनि आएको र अर्को काम पनि गर्न थाल्नुभएको त्यस्तो केही क्षणहरू छ?
छ, किनभने बनाउँदै जाँदाखेरि एड हुँदै जाँदो रहेछ। कहीँ स्पेस मैले भेटेँ भने त्यसमा एडजस्ट हुन्छ भने केही चिज चाहिँ मैले फेरि मिसाइदिइहाल्छु त्यसमा।
राइट। ओके।
जस्तो कुनै चाहिँ अब रियलिस्टिक पेन्टिङमा मैले त्यो गर्न सक्दिनँ, जस्ताको तस्तै उतार्नुपर्छ। तर आफूले कम्पोज गर्ने कुराहरूमा मैले कहिलेकाहीँ हालिदिन्छु। किनभने जस्तो एउटा सामान्य कुरा गरौँ, हिमाल बनाइरहेछ, घरहरू छ भने 5वटा घर फोटोमा रियल छ भने मैले 7वटा घर बनाइदिएर, एउटा पुल बनाइदिएर त्यहाँ अलिकति त्यो अलिकति जीवन त दियो भने अलिकति राम्रो हुन्छ कि भनेर डेकोरेसनमा चाहिँ मैले एड गरिदिन्छु अलिकति।
जति सक्दो हामीले आफ्नो आर्टमा रियालिटी ल्याउन खोज्यौँ त्यति अब मान्छेसँग कनेक्ट हुन सजिलो पनि हुन्छ है।
हजुर हजुर,
अब प्रडक्सनकै कुरा गर्दाखेरि चाहिँ कोही मान्छे आएर सायद तपाईँलाई अर्डर दिएको हुन्छ नि, मलाई चाहिँ यस्तो खाले बनाइदिनुहोस् या आफ्नै पिक्चर बनाइदिनुहोस् भन्ने पनि हुन्छ, त्यस्तो छ कि छैन?
छ त्यो एकदमै धेरै छ। प्रोटेटमा मैले अहिले निकै धेरै प्रोटेट पेन्टिङहरू अस्ट्रेलियामा धेरै बनाइसकेँ। एकदमै डिमान्ड छ प्रोटेटको, किनभने मेरै फोटो अथवा आफ्नो आमा बुवाको, मेरो बच्चाहरूको अथवा फ्यामिलीको फोटोहरू अथवा उहाँहरूलाई मनपर्ने सिन नेपालको उहाँहरूले फोटो दिनुहुन्छ अनि मैले कपी गर्छु। अनि धेरै नै काम त्यस्तै अर्डरबाटै भइरहेछ।
हजुर, भनेपछि सिडनी अस्ट्रेलिया जुन भनौँ अब one of the expensive city in the world छ, त्यहाँ चाहिँ आफ्नो आर्ट वर्कद्वारा चाहिँ सस्टेन हुन, इकोनोमिकली सस्टेन हुन चाहिँ सकिँदो रहेछ।
एकदमै सकिँदो रहेछ, किनभने म सकिरहेको छु र भोलिको दिनमा अझै राम्रो पनि हुन्छ, मलाई विश्वास छ।
Okay, well all my dear viewers, तपाईँले जानिराख्नु भएको छ हामीसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ र आफ्नो कामद्वारा उहाँ चिनिराख्नु भएको छ। उहाँको नामबाटै जुन पेन्टर कृष्ण भनेर तपाईँले पनि फेसबुक मार्फत उहाँलाई एड कनेक्ट गर्न सक्नुहुन्छ र आज पनि उहाँले तपाईँहरूकै लागि भनेर एउटा कुनै आर्ट वर्क प्रेजेन्ट गर्ने कोसिसमा हुनुहुन्छ। वेल, त्यसको बारे पनि हामी अझै कुराकानी गर्नेछौँ र उहाँले के आर्ट वर्क अगाडि ल्याउँदै हुनुहुन्छ त्यसको बारे हामी अझै कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि हामी लिँदैछौँ एउटा छोटो commercial break. Welcome back all my dear viewers, नेपटकको साथमा हुनुहुन्छ र स्टिल तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली टिभी अस्ट्रेलिया। मेरो नाम हो चाँदनी र आज नेपटकमा हामीसँग पेन्टर कृष्ण हुनुहुन्छ। वेल, यो ब्रेकभन्दा अगाडि पक्कै पनि हामीले उहाँको बारेमा, उहाँले कसरी स्टार्ट गर्नुभयो र यो पेन्टिङ जुन यो आर्ट वर्क सिडनीमा यो एक्सपेन्सिभ सिटीमा चाहिँ फाइनेन्सियली सस्टेनेबल छ कि छैन त, यसको बारेमा हामीले केही कुरा गऱ्यौँ। तर यो सो त्यतिमा समाप्त हुँदैन। वेल, अहिले तपाईँको लागि एउटा स्पेसल सरप्राइज लिएर उहाँ आउँदै हुनुहुन्छ। वेल, तपाईँले फ्रेममा देखिसक्नुभयो होला र हल्का क्ल्यू तपाईँले पक्कै पनि पाइसक्नुभयो होला, तर त्यो सरप्राइजको बारे उहाँसँग नै डिटेलमा कुराकानी गर्नेछौँ। ओके कृष्णजी, हाम्रो भ्युवर्सको लागि तपाईँले आज के सोच्नु भएको छ भन्नुहोस्।
एउटा कस्तो भने हाम्रो देश एउटा मन्दिरै मन्दिरको देश अथवा मन्दिरै मन्दिरको सहर काठमाडौँ भनेर पनि चिनिएको छ, न कि बुद्धको न कि सगरमाथाको मात्र होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ त्यहाँ एउटा मन्दिर छ है, हाम्रो मन्दिरै मन्दिरको देश हो है भनेर पनि चिनाउन कोसिस गर्दछु।
ओके, सो बेस्ट विसेस र भ्युवर्सहरूको लागि चाहिँ पक्कै पनि एउटा सरप्राइजिङ एलिमेन्ट हुनेछ। Good luck.
Thank you. म स्टार्ट गर्छु है त।
तयार भएको।
Alright, thank you so much Krishnaji. यति राम्रो सुन्दर र एकदमै कम समयमा तपाईँले यो पेन्टिङ तयार पार्नुभयो। I hope हाम्रो भ्युवर्सहरू जतिले पनि हेर्दै हुनुहुन्छ उहाँलाई पनि राम्रो लाग्यो होला। जुन यो एब्स्ट्र्याक्ट पेन्टिङ भन्नुभयो तपाईँले है, त्यसको बारेमा अलिकति केही कुरा ल्याउनुहोस् न यो पेन्टिङको विषयमा, प्लस अरू एब्स्ट्र्याक्ट पेन्टिङहरू चाहिँ कस्तो हुन्छ?
एब्स्ट्र्याक्ट भनेको कस्तो नि, यो अर्धमूर्त भने नेपालीमा भन्न खोजिएको कस्तो भने स्पष्ट रियलिस्टिक जस्ताको जस्तै हुबहु नभइकन अलिकति त्यसलाई कलर वाइज आर्टिस्टिक पारामा डेकोरेसन मात्रै गरे हो, त्यो अलिकति सिम्बल मात्रै दिन खोजिया हो।
हजुर।
तर अस्ट्रेलियामा चाहिँ यस्तो चल्दो रहेछ है, हाम्रो नेपालमा अलिक कमै चल्छ। यो पेन्टिङै जस्तो देखिन्छ, न कि पोस्टर जस्तो देखिँदैन।
हजुर। ओके।
यो चाहिँ पशुपति मैले बनाएँ, जस्तो यहाँ अलिअलि सङ्केत छ एउटा सिम्बल हाम्रो बसाएको, अनि त्यसपछि मन्दिर जस्तो मात्रै देखिन्छ, यहाँ श्रद्धालुहरू अलिअलि देखिन्छ, बस यो पेन्टिङ जस्तै एउटा ब्रसको स्ट्रोकहरू देखिरहेछ, तर सिम्बल देखिया छ, स्पष्ट पोस्टर जस्तो देखिया छैन।
हो। राइट राइट राइट।
हामी यसलाई नै भन्छौँ पेन्टिङ।
हो, तर यो सिम्बलहरूलाई पनि अब कनेक्ट गरेर चाहिँ कति अब अडियन्सहरूले चाहिँ अब आफ्नै मिनिङ्सहरू या आफ्नै अर्थहरू पनि निकाल्छन् है।
ए त्यो हुन्छ, यो त अझ स्पष्ट देखिया छ कि नदेखिने पनि हुन्छ।
राइट। हो
त्यस्तो चित्रहरू चाहिँ अलिकति धेरै मिनिङहरू पनि लगाउँछन् आफ्नो पोइन्ट अफ भ्यूबाट। जस्तो हामीले बादलमा कसैले अनुहार देख्छ, कसैले पन्छी देख्छ, कसैले जनावर देख्छ, त्यस्तै आफ्नो पोइन्ट अफ भ्यू आफ्नो विचार हुन्छ।
हो,
प्रत्येक कलरको मिनिङ हुन्छ, प्रत्येक स्ट्रक्चरको मिनिङ हुन्छ। त्यस कारणले गर्दा त्यो आफ्नो व्याख्या हुन्छ।
Very true. अब यो कुराबाट चाहिँ म अलिकति एक स्टेपमा माथि या अलिक मुभिङ फरवर्ड भनौँ न है।
हजुर,
मैले तपाईँको बारेमै अब जान्दाखेरि चाहिँ तपाईँले एक्टिङ पनि गर्नुभएको छ या भनौँ एड डिरेक्ट पनि गर्नुभएको छ, म्युजिक भिडियोजहरू डिरेक्ट गर्नुभएको छ है। त्यो चाहिँ कसरी तपाईँले सोच्नुभयो या तपाईँको फ्युचर प्रोजेक्ट्सहरूमा केही छ कि त्यसको बारे केही भन्नुहोस् न।
नेपाल हुँदाखेरि मैले चाहिँ ट्रेनिङ गरे हो, औपचारिक रूपमै ट्रेनिङ गरेँ। अनि त्यसपछि म त्यही क्षेत्रमा लाग्छु भनेर सोचेको, तर कस्तो भइदियो भने कतिपय कुराहरूले मलाई साथ दिएन। अनि त्यसपछि नेपालमै म सुरुमा आलोक नेम्बाङको म्युजिक भिडियोबाट स्टार्ट गरेर कमसेकम 2 दर्जन म्युजिक भिडियोमा एज अ मोडलको काम गरिसकेपछि चाहिँ म अस्ट्रेलिया आएको। अनि अस्ट्रेलियामा चाहिँ कसैलाई पनि मैले भनेको थिइनँ, केही पनि थाहा थिएन। अकस्मात फेसबुकबाट एकजना किरण भण्डारी हुनुहुन्छ म्युजिक डाइरेक्टर, उहाँले मलाई एज अ मोडलको प्रस्ताव राख्नुभयो। तर म धेरै काम जान्दथेँ, त्यही पनि मैले काम गरेँ। अनि दोस्रोमा मलाई डिरेक्सनको जिम्मा दिनुभयो, अनि त्यसपछि अर्कोमा मैले आफैले डिरेक्सन गरेँ।
ओके
यसरी निरन्तरता भएको, तर म प्रोफेसनल रूपमा लागेको चाहिँ होइन।
ओके, तपाईँको फ्युचर अब प्रोजेक्टहरू केही छन् भने पनि या तपाईँले केही अब सोचिराख्नु भएको छ, प्लान गर्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ हामी अहिलेदेखि नै बेस्ट विसेस दिन्छौँ है।
Thank you. छ, अलिअलि छ, हजुर छ।
छ है। वेल, अब तपाईँ धेरै आफ्नो आर्ट वर्कको द्वारा चाहिँ भनौँ न अब च्यारिटी सोज या च्यारिटी इभेन्ट्सहरूमा पनि तपाईँले सहभागिता जनाउनु भएको रहेछ र हेल्प मातृभूमि भनेर तपाईँले एउटा च्यारिटी इभेन्ट पनि गर्नुभयो, जसमा चाहिँ तपाईँले आफ्नो अक्सनमा चाहिँ अब एउटा पेन्टिङ बराबर तपाईँले वर्थ अब it's higher than $2,000 AUD dollars तपाईँले प्राप्त पनि गर्नुभएको छ होइन?
त्यो प्रोग्राम चाहिँ मैले अर्गनाइज गरेको थिइनँ। त्यो भिएफएम र एकजना विजय पल भन्ने उहाँहरूको नेतृत्वमा भएको एउटा गाला डिनर थियो हेल्प मातृभूमि भन्ने।
ओके।
अनि त्यो च्यारिटी भएको हुनाले सायद महँगोमा बिक्यो होला। त्यो जस्तो मेरो पेन्टिङबाट करिब करिब 4000 जस्तो डलर चाहिँ उठ्या हो। त्यो चाहिँ कस्तो भने मैले चाहिँ एउटा अवसर पाएँ त्यो प्रोग्राम मार्फत कि डोनेसन गर्ने, त्यस कारणले गर्दाखेरि म राम्रो मान्दछु। अनि अपकमिङ जस्तो फेरि पनि गाला डिनर हुँदैछ अर्को हप्ता, जस्तो त्यो एनआरएनले गरेको, त्यसमा पनि मेरो पेन्टिङहरू एक्जिबिसन अक्सनमा जाँदैछन्, सायद राम्रो हुन्छ कि। त्यो वास्तवमा म चाहिँ समाजसेवी त होइन, तर जो हुन्छ उहाँहरूलाई चाहिँ म के हेल्प गर्न सक्छु कि भन्ने एउटा मनसाय मात्रै हो।
त्यसको निम्ति पनि बेस्ट विसेस अहिलेदेखि नै। वेल, अब हामी सो नेपटकको चाहिँ अन्त्यतर्फ आइसकेका छौँ। जति पनि अब क्युरियोसिटी मेरो मनमा थियो, जति पनि क्वेसन्सहरू मैले उहाँमा फायर गरेँ, त्यसबाट चाहिँ सायद तपाईँहरूले पनि जतिले हेर्दै हुनुहुन्छ या जति सिडनीमै अहिले हुनुहुन्छ as a student, as a worker, तपाईँ पनि थोरै मात्रामा, थोरै पर्सेन्टेजमा भए पनि इन्सपायर्ड या मोटिभेट हुनुभयो होला भनेर मैले सोचेकी छु। वेल, अब कति स्टुडेन्ट्सहरूले हाम्रो सो हेर्दै हुनुहुन्छ होला या कति अब फुल टाइम वर्कर हुनुहुन्छ जो अब 5 डेज या कति चाहिँ हप्ताको 7 डेज पनि काम गर्छन् है। सो उहाँलाई चाहिँ तपाईँ के मेसेज दिन चाहनुहुन्छ? Because you are an idol या भनौँ एउटा इन्सपिरेसनल मोटिभेसनल रूपमा चाहिँ म लिन्छु तपाईँलाई हेर्दाखेरि धेरै कुरा हामी सिक्न सक्छौँ तपाईँबाट। सो उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने हो, उहाँहरूको एउटा फीको प्रब्लम हुन्छ, तिर्नै पर्छ, बस्नुपर्छ, अध्ययन पनि गर्नै पर्छ, पढाइ पनि अब त्यस्तै हुन्छ। तर पनि आफूलाई मनमा लागेको केही छ, केही चाहना छ, रुचि लाग्छ, जति थाके पनि यदि मनको चाहना छ एउटा छ भने त्यो थाकिँदो रहेनछ।
Right.
जस्तो मैले अहिले दुई तिनवटा फिल्डमा मैले काम गरिरहेको हुन्छु, म थाक्दिनँ, सुत्नु धेरै पर्दैन, त्यसै पनि आराम हुन्छ कि जब चाहेको विषय काम गरियो भने। त्यही भएर होला कसैलाई गाउन मन छ, कसैलाई बजाउन मन छ, कसैलाई अर्को फिल्ड फोटोग्राफी अथवा सिनेमाटोग्राफी अथवा आर्टहरू पनि धेरै थरीका छन्, तर गरिहाल्नुपर्छ। त्यो समय चाहिँ कस्तो हुन्छ भने मैले खेर फालेँ एक वर्ष, जस्तो स्टुडेन्ट तपाईँहरू हुनुहुन्छ भने खेर नफाल्नुहोस्, तपाईँहरूले मनमा चाहेको चाहिँ गरिहाल्नुहोस्, केहीले पनि रोक्दैन, पैसा मात्रै चाहिँदैन त्यो गर्नको लागि।
Alright. Thank you so much. फेरि पनि यो समय हामीलाई दिनुभयो, यहाँ आइदिनु भयो, तपाईँले यो सरप्राइज हाम्रो लागि, हाम्रो भ्युवर्सहरूको लागि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मैले पनि तपाईँहरूलाई धन्यवाद दिन्छु यो नेपाली टिभी अस्ट्रेलियालाई, जसले म जस्तो मान्छेलाई प्रमोट गर्नुभयो, त्यसको लागि धेरै नै धेरै नै सधैँभरि नै कृतज्ञता नै छु म, किन आभारी नै छु म। सायद भोलिको दिनमा पनि म शुभकामना दिन्छु, यो प्रोग्राम हजारौँ एपिसोडमा जाओस्, अझै राम्रो हुँदै जाओस्, मेरो शुभकामना।
Thank you so much र वुड टच त्यसको लागि चाहिँ। Well, thank you so much viewers, जतिले पनि समय निकालिकन हाम्रो यो सो हेरिदिनु भयो। जसरी आज हामीले पेन्टर कृष्णजीलाई हाम्रो सोमा ल्यायौँ, आगामी दिन आगामी हप्ताहरूमा पनि यसरी नै हाम्रो स्पेसल गेस्टहरू जो आफ्नो क्षेत्रमा या भनौँ यो कलाको क्षेत्रमा केही टेवा उहाँले पुर्याइरहेका छन्। Well, all my dear viewers, thank you so much तपाईँले हाम्रो यो एपिसोड हेरिदिनु भएको लागि। पक्कै पनि आउने दिनहरूमा हामी अरू स्पेसल गेस्टहरूलाई ल्याउने नै छौँ यो सोमा। त्यतिन्जेलको लागि live your life to the fullest. Thank you so much. Goodbye.